फाइनल्ली साथीहरू, मेरो दुर्लुङको यो भिल्टर आउने सपना पुरा भयो। सो मैले सानोबाट देखिबाट सोध्थेँ कि साथीहरू, यो भिल्टरमा कहिले जाम्ला कहिले जाम्ला भन्थेँ नि। सो त्यही हो होइन, मैले होइन हाम्रो घरबाट यो दुर्लुङको यो डाँडो छ नि देखिन्थ्यो कि कति राम्री भएकी छिन् कि आम्मा, हाय हाय। अनि यता अब यिनले भनेको कुरा पनि सत्य हो है साथीहरू। अब किनभने
कस्तो गनाएको कसम भने बमिट झन्डै निस्केको होइन मेरो।
भमिट गरे भए हुन्थ्यो के, मैले थाहा दिन्थेँ के।
खान्थ्यौ तिमीले?
के बोलेको यार तिमी यार? दिव्या अनि अरू भन। हजुर।
तिमीले नुहाएको कति भयो भन त?
मैले ओर्सपदेखिबाट 23 गतेबाट भएको होइन, त्यही भयो होला 10-12 दिन।
12, 10-12 दिन झ्याममा आनन्दले धान डाटा।
कति दिन भयो त?
भयो तिमीले नुहाएको?
हाउ कुरा नगर फेरि।
राम्रोसँग हेर, तिम्रो कटुमा त्यहाँ जुम्रा पऱ्यो। हो गाइस, यिनको कटुमा त्यहाँ जुम्रा पऱ्यो।
जे होस्।
यो मान्छेलाई नुहाएर कसम भनेको त्यो खोलामा माछा मार्न हिँड्छ नि, त्यो माछा मार्ने त्यो माछा जस्तो गनाएको, कसम भनेको डेन्जर गना। यिनको पछि त भोलि त नितु त लाउँदै लाउन्न, नितु त्यति राम्री छ होइन। अब नितु हेर्छु भने नि, नितुको वर्कसपदेखि पछि लाने नि होइन गाइज। यिनलाई नुहाएपछि यस्तो गनाएपछि यस्तो बदबु आएपछि कहाँबाट आउँछ नजिक? छ्या, कति घिनलाग्दो केटा, कति गनाएको भनेर तिमी त भाग्छिन् त बा बा। तिमी उहाँ मङमङदै बसाउँदै आउने, यता डुङडुङदै गनाउन आउँछ भने कहीँ जोडी मिल्छ? गुरुमै भएको बेला पाच्छन् कि यिनले। यी राम सबैले बमिट आउने भन्दा त अस्ति मेरो बमिट आएन धन्दै। मैले मातिको भए यिनले खान्थे रे, अघि तिनी भन्थे यिनले।
जिन्दगीमा यतिको गफ लाउने साथी चाहिन्छ।
के गफ लाउने हो? मैले साँचो कुरा भनेको छु। म हरिजनको कसम खाएर भन्न सक्छु यो कुरा।
मेरो कसम त नखाऊ र कोही।
किन नखाने हो र? तिमी मर्दैनौ, मैले झुटो कुरा भनेको होइन, साँच्चै भनेको, तिमी मर्दैनौ। झुटो बोले भए पो मर्नु।
भयो, अब भयो, यति नै हो भन्ने, अरू के छ?
अहिले एकछिनपछि सोचेर भन्छु म त।
भयो। जस जिन्दगीमा यतिको गफ लाउने साथी चाहिन्छ, हाँसो।
गफ गर्ने होइन, मैले साँचो कुरा भनेको के, ट्रुथ हो गाइज। यो हरिजन झिमा धेरै पङ्गामा गुल्टाइदिन्छु अझै। यिनलाई अझै केटी नभए हुँदै हुन्न। यस्तो छ नि, यिनी लड्कीबाज छन्, लड्कीबाज। थाहा, जता केटी छ त्यतै त्यतै घुस्दिन्छ। आइमे जसरी केटीहरू बसेको ठाउँमा आउँछन्। गफ लडाउँछन् र पो केटीहरूसित बसेर आइमे, आइरम माई।
जस यतिको टिम हाँस रमाइलो गर्ने साथीहरू हुनुपर्छ।
हाँस रमाइलो गरेको होइन गाइस, साँच्चै।
अनि यतिको गफ लाउने, यतिको फुर्काउने।
बिचरा ओरे फुर्काएर भा फुरुक फुरुक। म नितुलाई कसरी कुरा लाउँदो रहेछु रोकन। तिम्रो त मैले भर्को भरे लप्परे नि भर्को भरे ब्रेकअप बनाउनु बनाउँछु क्या मैले। तिमीलाई त के छोडौँला र पखन।
त्यो घाँटी
दियामा दुध पख्न।
त्यो घाँटीको रुद्र घन्टी झिक्न पाए त अम्मा।
रुद्र घन्टी देखेछौ झिक्नलाई? हेर्ने, यसले मलाई डिस्टर्ब गरेको थियो। उता पठाउनु। ए, म त खुवाइदिएँ ल।
म बोलिनँ साथीहरू, त्यही हो।
सबै पातेर भन्छ त, थोडी न बोलेर भन्छ।
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरा प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ आज पनि हामी सुटिङ गर्दैछौँ होइन। सो अब चाहिँ हामी आज र भोलि सायद सुटिङ गरिन्छ होला। त्यसपछि हामी फेरि अब हामी जुन ठाउँबाट आएको त्यही ठाउँमा हामी फेरि मुभ हुन्छौँ होला होइन। सो त्यही हो, आज नै बिहान बिहानै यो सुटिङ सेट भनेको एकदम गाह्रो काम हो र त्यसबाट पनि धेरै कुराहरू सिक्न पाइन्छ, जस्तै कि लाइटिङदेखि लिएर बुम समात्नेदेखि लिएर क्यामेराम्यानदेखि लिएर रिफ्लेक्टर समात्नेदेखि लिएर अनि कसरी एक्टिङ गर्ने, कसरी के गर्ने, कसरी यो लाइनमा गर्ने बेटर हुन सकिन्छ, हरेक कुरो बुझ्न सकिन्छ क्या यो लाइनमा। जस्तै कि कलाकारिता क्षेत्रमा आउने मान्छेहरूले हरेक कुरा बुझ्न पाउँछ क्या। त्यही हो, त्यस्तो दुःख त लाग्छ। सो जे होस् एकदम हार्डवर्क भएको छ कि त्यो हाम्रो दिनचर्या, हाम्रो काम होइन। सो त्यही हो, अब चाहिँ हामी सुटिङ सेटमा जाँदैछौँ है त। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी होइन बिहानको ब्रेकफास्ट गर्दैछौँ।
फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू सुटिङमा जाँदैछौँ होइन। सो हामीहरूलाई दाइले यहाँ छोडिदिनु भएको छैन, हेर्न सक्नुहुनेछ।
जाने बेला नि।
ल ल, बधाई छ, राम्रोसँग कलाकारिताको क्षेत्रमा राम्रोसँग बढाउनु कसैसँग अब धुर्मुस सुन्तले जस्तै जुठेर, ए जुठेर सरी, मिठेर उजुली जस्तै एउटा राम्रो ट्र्याक बनाउनु है।
यत्तिकै हाई गर्ने भए गुड मर्निङ बढाइरहेको छु। हस्, अरू केही भन्नु छ?
आशीर्वाद छ तिमीलाई।
सानो मान्छेले दिएको आशीर्वाद त लाग्दैन नि, फेरि ठुलो मान्छेको आशिष पो लाग्छ।
कति राम्री भएकी छिन् कि आम्मा, हाय हाय। अनि यता बिबिसा,
नदेखा मलाई।
मेरो दुश्मन, मेरो शत्रु भन्नु नै, मेरो सारा सम्पत्ति भन्नु नै, ए सम्पत्ति त के हो नि र, मेरो बेला बेला रिस देखाउने, बेला बेला झगडा गर्ने, एकदम एकदम अखडी चञ्चली जाङकुटी हो बा।
तर त हे मलाई रिस उठ्नै हुन्छ। मेरो यो त
के अरे ध्रुव यसरी हाँस्छ होइन केटीहरू?
तेरो केटीहरू र हामी
ए ध्रुव यसरी हाँस्छ कि तर न ओ रिसाउँदा त एउटा गीत छ है, आफ्नो मान्छे त रिसाउँदा पनि
हामीलाई के थाहा नि कसरी हाँस्छ। मलाई हेरे चिन्ता भनेर भने नि।
ए बा ओइ यिनीका मसँग बाहिर देखावटी रूपमा चाहिँ रिसाएको जस्तो छैन, अनि भित्र मन मन यता
ओहो बाबु त कहाँको ओ बाबु कहाँ कस्तो
यस्तो क्या भित्र मनमा यस्तो बाहिर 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 देखावटी रूपमा चाहिँ
मलाई मेरो उस नगर है हेर। ए भन्न
ए न प्रतिमा सुन न सुन न, बाहिरी रूपमा चाहिँ यस्तो क्या,
हात्ती जाऊ न, जाडो भयो, ध्यान नसकी जाऊ न।
तँलाई बाहिर नै मेरो फ्यामिली पछि मैले कसैलाई रुचाउँदिनँ।
बाहिरी रूपमा चाहिँ यस्तो यता न प्रतिमा प्रतु ए प्रतु यता बाहिरी रूपमा यस्तो यस्तो क्या,
ए त्यो मेरो निकनेम, म त सुनेरै ढल्छु क्या हो।
सुन न बाहिरी रूपमा चाहिँ यस्तो क्या,
नगर क्या सेल्फ रेस्पेक्ट हटाउनु मेरो कसैको पछि लाउने जस्तो।
घाम नसेकिदेऊ न, जाडो भयो क्या।
बाहिरी रूपमा चाहिँ सुन न, बाहिरी रूपमा चाहिँ यस्तो क्या, यता न बाहिरी रूपमा यस्तो क्या,
अलि उता गएर बनाउनु भ्लग।
के अहिले त घर गराउनु कि भ्लग गराउनु पर्छ जहाँ पनि हेर हेर रिस उठेको बेला आफ्नो पर्सनल कुरा हुन्छ यार।
यहाँ
बाहिरी रूपमा यस्तो क्या साथीहरू, यिनी बाहिरी रूपमा
यार त्यो बोलेको सुन हेर कस्तो कस्तो भ्लग हालेको गरेको क्या
बाहिरी रूपमा चाहिँ यस्तो क्या साथीहरू, यस्तो बाहिरी रूपमा चाहिँ यस्तो,
त्यो भिडियो हाल्यो भने मैले जानिन्छ तिमीलाई।
अनि भित्री मनी भित्र मनमा यस्तो यस्तो टाइपको छ कि हो, साँच्चै हो। बाहिर रिसाओस् तर भित्र मनमा माया रहोस् के, त्यही हो। अब हुन्छ नि त बुढाबुढीको झगडा नै एकैछिन
त्यहाँ भएको बुढाबुढीहरूको कति रिस उठ्दो रहेछ मान्छे
हेर, यो अन्जानले पनि मलाई त्यस्तो पठाएको, मुर्दरहरूले कति पठाएको रहेछ यस्तो मात्रै।
जस्ट इक्जाम्पल मैले भ्लगमा हालेको खै।
त्यो जस्तो जाने त्यसै बिरालो कुकुर सबै भनेर नि
ल ल ल नमस्ते साथीहरू, आज म यत्रो रात नै स्कुल मिस भएन, मलाई स्कुललाई धेरै याद गरिरहेको
होइन, भन सुरुबाट गर न।
60 सेकेन्डबाट गरेन।
ल
नमस्ते साथीहरू, मैले स्कुल यत्रो दिन छुट्याएर मिस भयो होइन, म एउटा साथीसँग
ए रुका रुका यसो, ल ल ल सुरुबाट नमस्तेबाट
ए त्यो बाइकको बाटो छ।
नमस्ते। साया थुङ्गा फुलका हामी एउटै माका नेपाली, सर्व बम्बै रे कमे।
अलि पछाडि भन सुरुबाट सुरुबाट आज आइकन केही सुन्दैन अलि ल यताबाट है। तिमी माथि जाऊ, म तल जान्छु। ल ल
नमस्ते साथीहरू, मैले यत्रो दिन स्कुल मिस गरेँ, राष्ट्रिय गीत गाउन नगएको धेरै भयो। आज म एउटा गीत गाउन चाहन्छु। साया थुङ्गा फुलका हामी एउटै माका नेपाली, सर्व बम्बै रे कमेची महाकाली, कोटी कोटी सम्पदाको आचल, बिरालु कर गतर सोचन्दर आचल, ज्ञान ए के अरे बिरालु, के अरे बिरालु होइन, बिरालु कर गतर सोचन्दर आचल, ज्ञान। बाई बाई। मलाई मैले यार सानोतिनो फुलको गीत गाउनु त हल्का हल्का एकदम के मिस्टेक भयो क्या होइन। फाइनल्ली साथीहरू अहिले चाहिँ हामी सबैजना एक आपसमा भेला भइसकेका छौँ होइन। सो हेर्न सक्नुहुनेछ। र अब हामी चाहिँ सबजना सँगसँगै जानेछौँ होइन। ल अब हामी चाहिँ सबजना एक आपसमा भेला भइसकेपछि अब हामी चाहिँ पुरा यो उकालोतर्फतिर जानेछौँ होइन। सो हामी त है सुटिङमा हिँड्दाखेरि पुरा एउटा हुन्छ नि त, विकट ठाउँमा यस्तो पहाडी क्षेत्रमा हिँड्दाखेरि एउटा ट्रेकिङ हुन्छ नि त, पुरा त्यस्तै ट्रेकिङ हो जस्तो फिल भएको छ कि। फाइनल्ली साथीहरू अहिले चाहिँ हामी उकालो मको कटेर यो स्कुल जस्तो एरियामा आइसकेका छौँ होइन। हेर्न सक्नुहुनेछ अरू पनि यसरी उताबाट आउँदै हुनुहुन्छ होइन, हेर्न सक्नुहुनेछ। साथीहरू म तपाईँहरूलाई एउटा कुरो के भन्छु भन्दाखेरि हाम्रो घरबाट के यो दुर्लुङको यो जुन छ नि यो भ्यू टावर अनि यो टावरदेखि लिएर कस्तो के सानो देखिन्थ्यो होइन, तर यहाँ आउँदाखेरि होइन टावर एकदम के जस्तो कि अब मेरो घर चाहिँ ऊ वहाँ बागलुङ एरिया, जस्तै कि म तपाईँहरूलाई जुम गरेर देखाउँछु है। जुन यो बजारै बजार भएको एरिया छ नि त्यो चाहिँ बागलुङ भयो होइन। र अब कुरो गर्नु पर्यो जे होस् अब हाम्रो जस्तो कि भनौँ मानौँ मैले घरबाट सोचेँ कि एकचोटि मैले सानोमा घरबाट घरको आँगनबाट हेरिरहने
अनि गेट छ, गेटमा डुङकोट लेखेको छ भक्ति बिचमा। ढाँटेको बारे,
मैले सानैबाट के ए न्याउला न छ्या
ढाँटेको बारे के भन्छ होला? तल खजान्छु अहिले।
डन नबोल नबोल भन्दा नि यार।
ल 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 जानु हराऊ पहिला, अनि बल्ल भ्लग बनाऊ। यिनले ननाको गाई चाहिँ एक महिनाभन्दा बढी भइसक्यो नभन भन।
अब के भन्ने
ब्रस त यिनले एक हप्तामा गरेको हो।
ए अब यिनले भनेको कुरा पनि सत्य हो है साथीहरू। अब किनभने
सँगै गाई यिनले पेन्टी पनि फेरेको छैन, बनाएर त जिम्मा नि परेन। होइन त होइन त, एक महिना भयो पेन्टी नफेरेको जिम्मा नि परेन।
यिनले भनेको कुरा सत्य, तर मेरो बात त कस्तो भने मैले घरबाट जम्मा दुई जोली कपडा हालेको थिएँ, एउटा चाहिँ सुटिङ सेटमा लगाउने र अर्को चाहिँ अब यत्तिकै बस्ने।
अनि भनेको होइन तिमीलाई
ए दिदी नबोल न, दिदी त के भन्ने र
दिदी नै हो। हेर्नु गाइस, एउटा आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्न नजान्ने मान्छेको भ्लगै नहेर्नु, रिपोर्ट हानिदिनु हो। रिपोर्ट हानिदिनु त।
तिमी आजको भ्लगमा त बोल्यो भने त
म सधैँ आएर बोलिदिन्छु नि, त्यति त रिपोर्ट हान्न त मैले हान्दै पनि तिम्रो उसमा वार्निङ आइहाल्छ। 10 जनाले धेरै नभए पनि 5 जना अथवा 10 जनाले हान्दै पनि तिम्रो अकाउन्टमा रिपोर्ट आइहाल्छ। के भनेछौ?
भयो भयो म बोल्न सकिनँ
पाँचवटा मोबाइल त मेरै घर छ, रिपोर्ट हानिदिउँ हानिदिउँ।
भयो भयो म बोल्न सकिनँ तिमीसँग।
अनि
जुन तपाईँले यो भ्यू टावर र टावर देख्नुभएको छ नि,
यिनले त ठस्नु चाहिँ पात्दै हिँड्छन् अगाडि अगाडि गरेर यस्तो बनाउँछ। त्यो त झन् कस्तो ग्रुपमै बसेर पातिदियो थियो यिनले, कस्तो गनाएको थियो कसो भनेर बढ झन्डै निस्केको होइन मेरो।
भमिट गरे भए हुन्थ्यो के, मैले थाहा दिन्थेँ के।
खान्थ्यौ तिमीले?
के बोलेको यार तिमी यार। तपाईँहरूले जुन यो भ्यू टावर अनि यो टावर देख्नुभएको छ नि, मैले के सानैदेखिबाट अब हाम्रो घरबाट देखिन्छ यो, मैले सानैबाट सोच्थेँ कि यो दुर्लुङको भ्यू टावर कस्तो होला भनेर सोचिरहन्थेँ कि, अनि आज आयो थाहा भयो कि त्यही पनि म यहाँ आउने मौका चाहिँ
नपात नै यार के छ तिमीले अगाडि अगाडि गर।
तिमी नै बोलाउने अरे नि चाहिँ कस्तो आमा।
डुङ डुङ त पात्दै हिँड्छ कस्तो भनेको ए भाइ ती पछाडि क्या हो
फेरि अगाडि आएर पाँचजना भनेर होला
साढे
छैन, त्यही भएर हिजो राति पुङ पुङ पाइदिएको थियो मरिसिन थिएँ।
त ठुस्के थोडी न हो, हामीलाई ग्यास्ट्रिक भएन। कसम 10 दिनको सिनाभन्दा नि बढी गनाउँछ नि त पानी।
बिहा खाने अरू भन छ।
होइन तिमीले नुहाएको कति भयो भन त?
हजुर मैले उत्सवदेखिबाट 23 गतेबाट भएको होइन, त्यही भयो होला 10-12 दिन।
12 10-12 दिन झ्याममा आनन्दले धान डाटा एक महिना भयो।
कति दिन भयो त?
तिमीलाई ननाको।
हावा कुरा नगर फेरि।
राम्रोसँग हेर, तिम्रो कटुमा त्यहाँ जुम्रा पऱ्यो। हो गाइस, यिनको कटुमा त्यहाँ जुम्रा पऱ्यो।
जे होस्।
अनि यो मान्छेलाई नुहाएर कसम भनेको त्यो खोलामा माछा मार्न हिँड्छ नि, त्यो माछा मार्ने त्यो माछा जस्तो गनाएको, कसम भनेको डेन्जर गना। यिनको पछि त भोलि त नितु त लाउँदै लाउन्न, नितु त्यति राम्री थियो होइन। अब नितु हेर्छु भने नि नितुको वर्कसपदेखि पछि लाने नि होइन गाइज। यिनलाई नुहाएपछि यस्तो गनाएपछि यस्तो बदबु आएपछि कहाँबाट आउँछ नजिक? छ्या कति घिनलाग्दो केटा, कति गनाएको भनेर तिमी त भाग्छिन् त बा बा। तिमी उहाँ मङमङदै बसाउँदै आउने, यता डुङडुङदै गनाउन आउँछ भने कहीँ जोडी मिल्छ? जब पहिला नराउ।
अब के भन्ने कि यस्तो गफ लाउने साथी पनि चाहिन्छ जिन्दगीमा।
अझ भन भन, त्यो नितुको अगाडि पार्यो भने त के होला? ए कसम बिजोगै हुन्छ। नितुले त मुखै रिसक्छ रिजेक्ट। भन्नु नि पर्दैन उसलाई त, त्यहाँ प्रपोज नि गर्नु पर्दैन, डाइरेक्ट हरिजन तिमी उता जाऊ भन्यो भने त सक्यो, त्यहाँबाट त टाइटै फिक्स आशै मारेर बस्यो। तिमी के भनेछौ? नितुले त यस्तो यस्तो रुचाउन यति पाच्छ तिमीले। अझ एक्लै भएको बेला त भयो त हुन्थ्यो नि, दुई तिनजना भएको बेला त, ग्रुपै भएको बेला पाच्छन् कि यिनले। यी राम सबैले बमिटै आउने भन्दा त अस्ति मेरो बमिट आएन धन्दै, मैले बाँधेको भए यिनले खान्थे रे, अघि तिनी भन्थे यिनले।
जिन्दगीमा यतिको गफ लाउने साथी चाहिन्छ।
के गफ लाउने हो? मैले साँचो कुरा भनेको छु, म हरिजनको कसम खाएर भन्न सक्छु यो कुरा।
मेरो कसम त नखाएर कोही छैन, कसम खाने।
किन नखाने हो र? तिमी मर्दैनौ, मैले झुटो कुरा भनेको होइन, साँच्चै भनेको, तिमी मर्दैनौ। झुटो बोले भए पो मर्ने।
भयो, अब भयो, यति नै हो नि, अरू के छ?
अहिले एकछिनपछि सोचेर भन्छु ल त।
भयो। जस जिन्दगीमा यतिको गफ लाउने साथी चाहिन्छ, हाँसो राम्रो।
गफ गर्ने होइन, मैले साँचो कुरा भनेको के ट्रुथ हो गाइज। यो हरिजन छेउमा धेरै पङ्गामा गुल्टाइदिन्छु अझै। यिनीलाई अझै केटी नभए हुँदै हुन्न, यस्तो छ नि यिनी लड्कीबाज छन्, लड्कीबाज। थाहा जता केटी छ त्यतै त्यतै घुस्दैछ, आइमे जसरी केटीहरू बसेको ठाउँमा आउँछन्, गफ लडाउँछन् र पो केटीहरूसित बसेर
अनि
ए भगवान्, भ्लग बनाउनु त्यस्तो पनि तारिक भयो जस्तो गरेर त्यस्तो पनि।
आइमै आइ र माई. नला न राख्न दिएन।
के भन?
हेर्नु गाइज, यिनको युट्युब च्यानल जसले सब्सक्राइब गर्नु सबैले अनसब्सक्राइब गर्नु होइन। म त अब घर गएर 5वटा मोबाइलबाट रिपोर्ट हानिदिन्छु के अरे, अनि त्यहाँबाट साढे पाँचजना साथीलाई भनेर रिपोर्ट हान्न लाग्छ, अनि त्यहाँबाट चाहिँ यिनको अकाउन्ट च्यानल गाइज।
जस जिन्दगीमा यतिको साथी गफ लाउने, फुर्काउने, धम्काउने हुनुपर्छ। यो यतिको भयो भने रमाइलो नै हुन्छ होइन। त्यही हो, यिनले जे जे भनिन् नि म त्यस्तो माइन्ड त लिएको छैन होइन। त्यही हो। के रे तिम्रो साथीहरूलाई के रे? त्यो त केटी हो, जाऊ त्यो केटी नै हो त्यो।
ऊ भनेको होइन साथी, म हेर गाइज, मैले भनेको होइन, यिनी केटीहरू जता छन् त्यतै बोल्न जान्छन्। भर्खरै देख्नु भयो नि, प्रुफै देख्नु भयो नि होइन। म बाजी ठोकेर भन्न सक्छु कि यिनी केटी जता छन् त्यतै हिँड्छन्, यिनी आई र माई हुन् भनेर मैले भनेको होइन। I and my, okay
ल जाउँ ल।
खुलेको।
यहाँबाट नि उकालो छ दाइ।
साथीहरू, तपाईँहरूले यो जुन भ्यू टावर अनि यो टावर देख्नुभएको छ नि, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने साथीहरू, जस्तै कि मानौँ म सानो हुँदाखेरि हाम्रो घरबाट यो दुर्लुङको भ्यू टावर र टावर चाहिँ देखिन्छ कि छर्लङ्ग देखिन्छ। अनि मैले के सोच्थेँ भन्दाखेरि म लगभग समथिङ कति 6-7 वर्षको हुँदाखेरि त्यो डाँडो कस्तो होला है, त्यो डाँडो कस्तो होला है, एकचोटि त्यहाँ जान पाएँ है कस्तो हुन्थ्यो होला है भन्ने हुन्थ्यो होइन। फाइनल्ली आज 19 वर्षको हुँदाखेरि होइन, 19 वर्षको हुँदाखेरि आज फाइनल्ली म दुर्लुङमा आउने मौका पाएँ। यो सुटिङले गर्दाखेरि, सुटिङको सेटले गर्दाखेरि आज म यो दुर्लुङको डाँडामा आएँ। फाइनल्ली म यो हाम्रो गाउँको भान्सा, यही गाउँमा जन्मेका, यही गाउँमा हुर्केका, तिनको मामाले घर हाम्रो बलेवा डाँडा पर्छ होइन। अनि त्यही भन्दा तिम्रो गाउँमा जानुपर्छ साइकल लिएर भन्ने मैले सोध्थेँ होइन। तर आज त्यो सपना त अधुरो भयो, त्यो भान्सासँग आउने सपना पुरा त यहाँ अधुरो भयो। तर आज यो सुटिङको सेटले गर्दाखेरि यो ठाउँमा आउने मेरो सपना पुरा भयो होइन। अब तपाईँहरूलाई यो दुर्लुङको बारेमा केही कुरा भन्नुपर्दाखेरि जस्तै कि हेर्नु न यो बाटोदेखि लिएर होइन, हेर्नु न यो बाटो आमा पुरा पर्यटकीय पुरा कुनै विगत ठाउँमा हुन्छ नि त, बनाउँछन् नि त बाटो होइन, त्यस्तै छ कि सेम। ओ my God, same के। अब तपाईँहरूलाई यो जुन यो भ्यू टावरले गर्दा जुन यो बाटोदेखि लिएर होइन, जुन यो बाटो छ नि यो एकदम के अब मान्छे बाहिरबाट बाहिरबाट मान्छेहरू आउँछ नि त, विदेशबाट मान्छेहरू आउँछ नि त, तिनीहरूलाई यो ठाउँमा चाहिँ एट्र्याक्सन घुम्न बाध्य हुनुहुन्छ कि, ताकि यो सुन्दरताले गर्दाखेरि फुत्तु भयो। त्यही हो, म चाहिँ यसको बारेमा चाहिँ धेरै बोल्न चाहिनँ होइन। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी दुर्लुङको यो मन्दिरभित्र प्रवेश गर्दैछौँ। हेर्न सक्नुहुनेछ ऐतिहासिक दुर्लुङकोट मन्दिर। सो अब हामी चाहिँ यहाँ प्रवेश गर्दैछौँ है त। Oh my God. Finally साथीहरू, मेरो दुर्लुङको यो भिल्टर आउने सपना पुरा भयो। सो मैले सानोबाट देखिबाट सोध्थेँ कि साथीहरू, यो भिल्टरमा कहिले जाम्ला कहिले जाम्ला भन्थेँ नि। सो त्यही हो होइन, मैले होइन हाम्रो घरबाट यो दुर्लुङको यो डाँडो छ नि देखिन्थ्यो कि। अनि जस्तै कि हाम्रो ब्याग चाहिँ उता पऱ्यो कि साथीहरू, जस्तै कि हेर अलि मेरो यो मोबाइलको क्यामेराको क्वालिटी त्यति बेस्ट त छैन, तापनि त हल्का हल्का एडिट जस्तै कि अब हाम्रो यो फेसलाई मेकअप गरिन्छ नि, त्यस्तै एडिटमा पनि हल्का हल्का त्यही हो होइन। र तपाईँहरूलाई यसको बारेमा भन्नुपर्दा चाहिँ मैले सानोदेखिबाट सोध्थेँ कि यो दुर्लुङमा जान पाएँ अनि यो भिल्टरमा आउन पाएँ सोच्थेँ। जस केटाहरूसँग त केटा हामी 4-5 जना केटाहरू भएर साइकलमा राइड गरेर आउने भन्ने सोचेको थियौँ, तर त्यो सपना नै अधुरो भयो। आज यो सुटिङको सेटले गर्दाखेरि बाई चान्स पुरो भयो होइन। त्यही हो, एकचोटि यसलाई हेरेर त फिल त गर्नुपर्छ है साथीहरू।
ऐना हेरेर हेरौँ त बाबु त्यहाँ।
ऐना? ओके। फाइनल्ली आज मेरो यो ठाउँ आउने सपना पुरो भयो। एकचोटि म यसलाई हेरेर फिल गर्छु साथीहरू। हेर्न सक्नुहुनेछ साथीहरू, दिदीमायाकी मेन लिडर फतौरी बुढी मेकअप गर्दै हुनुहुन्छ। हाम्रो टिमभरि यहाँ यो सुनाखरीको टिमभरि बोलिराख्ने एकहोरो 24 घन्टे।
अनि पादिराख्ने किशोर हरिजन।
अब ग्यास्ट्रिकको समस्या भएपछि त अब कसको
ग्यास्ट्रिकको समस्या होइन, खानाको समस्या त खाएछ जताततै अनि पादा पादा।
त्यही चाहिँ भन क्या।
अनि मान्छेको अगाडि अनि नुहाएर त कटुवा नि जुम्न पर्छ।
कतिचोटि भन्छ नि नभन न यार घरिघरि त्यो यार छ्या।
भन्छु त अनि के?
ए, अनि अरू के भन्नु छ?
पदुवा।
त्यही भन्दा अरू केही सुन्न सक्दिनँ। ए अझ भिडियो गरेको छ कि?
नुहाएर बिस्तारा सुक्नु बिस्तारा त जुम्न पर्थ्यो अरे। कि पटुको बान्ने के अरे नि त।
अनि त्यो कटुमा त किन्न पर्ने एक महिना भयो।
जे होस् यतिको टिम हाँस रमाइलो गर्नु साथीहरू हुनुपर्छ।
हाँस रमाइलो गरेको होइन गाइस, साँच्चै।
अनि यतिको गफ लाउने, यतिको फुर्काउने।
बिचरा ओरै फुर्काएर भा फुरुक फुरुक। नितुलाई कसरी कुरा लाउँदो रहेछ लोकन। तिम्रो त मैले भर्को भरे लप्परे नि भर्को भरे ब्रेकअप बनाउँछु क्या मैले। तिमीलाई त के छोडाम्ला र पख्न।
त्यो घाँटी
दियामा दुध पख्न।
त्यो घाँटीको रुद्रघन्टी झिक्न पाए त आम्मा।
रुद्रघन्टी देखेछौ झिक्नलाई?
ए,
हेर्नु, यसले मलाई डिस्टर्ब गरेको थियो, उता पठाउनु। म त खुवाइदिएँ ल।
म बोलिनँ साथीहरू, त्यही हो।
सबै पातेरै भन्छ त्यो, थोरै न बोलेर भन्छ।
बनाउने भान्ने क्या भान्ने।
खाना नि कम त खान्छ नि त नि।
अनि तपाईँले मेरो यो पातको बास्ना कस्तो लाग्छ दाइ?
फेरि
ए दिव्या
किशोर त एकदमै नर्क फोहोरी कुहिएको फोहोरी रहेछ भन्ने जनाउँछ त।
अनि दिव्यालाई कस्तो लाग्छ नि मेरो पातको बास्ना? पुरा फुलको सुवास जस्तो लाग्छ कि?
काँडाबाट बास्ना आउने र फुलबाट बास्ना आएको थोरै न भन्छ। अहिले
ए भाइ, म बोलिनँ अब।
पादेरै भन्छौ खालि।
यतिको इन्सल्ट हुँदा पनि मैले चाहिँ अब यिनीहरूले मलाई जतिको इन्सल्ट गरेको छ नि, तर मैले यसलाई भनौँ न हाँसो मजाकको रूपमा लिएको छु कि ए मान्छेले यस्तो भन्नु उस्तो भन्नु भनेर अब कहिले पनि हरेस खानु हुँदैन।
तिम्रो मुखभन्दा बढी चाको। तिमीलाई मलाई
ए मान्छेले त भन्न दियोस् केही भएन, तर आफूले मनदेखिबाट सहेर हिँड्नु पर्नुपर्छ कि, बुझ्नुभयो? है मान्छेहरूले जेसुकै भनोस्, ए यसले मेरो कुरा काट्यो, उसले मेरो कुरा काट्यो, आफूले मन दह्रो बनाएर हिँड्यो भने केही हुँदैन। हो, समय र परिस्थितिले मान्छेलाई सुवासबाट के अरे भनौँ न, अब समय र परिस्थितिले मान्छेलाई राम्रोबाट नराम्रो, नराम्रोबाट राम्रो, राम्रोबाट नराम्रो, नराम्रोबाट राम्रो बनाउँछ। अनि धनीबाट गरिब, गरिबबाट धनी, धनीबाट गरिब, गरिबबाट धनी बनाउँछ। अनि रोडबाट महलबाट, महलबाट सडकमा ल्याउन हो सक्छ। त्यस्तै आज के भएको छ भन्दाखेरि म सुटिङ सेटमा आउँदाखेरि मैले धेरै कपडा हालेको थिएन, अनि जम्मा एक दुई जोड मात्र हालेको थिएँ। एउटा चाहिँ यही भयो होइन, जुन अहिले मैले यो लगाइरहेको छु नि, एउटा चाहिँ यही भयो। र अर्को चाहिँ सुटिङ सेटमा अब लगाइन्छ नि त, सुटिङ गर्दाखेरि त्यो गेटअपको कपडाहरू लगाइन्छ नि त, हो त्यही हो, जम्मा दुई जोडी कपडा हालेको थिएँ। अनि आजको दिन यत्रो दिन भयो र उत्सवदेखिबाट मैले यही कपडा लगाएको थिएँ। अब मसँग फेर्ने कपडा भएको भए चेन्ज गर्थेँ, बट आज कपडा नहुनाले जसरी मलाई इन्सल्ट गरिरहेको छन् त्यस्तै भइरहेको छ कि के भन्ने। त्यही हो, समय र परिस्थितिले मान्छेलाई कुन मोडबाट कुन मोडबाट कुन मोडबाट कुन मोडबाट ल्याउँछ कि साथी। त्यही भएर समय र परिस्थितिसँग जिउन सिक्नुपर्छ। ए सधैँभर राम्रो भएर हिँड्छु, सधैँभर सही भएर हिँड्छु भनेर हुन्न, हो हुनुपर्छ, तर कोसँग कस्तो व्यवहार, कोसँग कस्तो व्यवहार गर्ने त्यो आफ्नो कुरामा डिपेन्ड गर्छ। बुझ्नुभयो? त्यही हो। मैले कपडा हालेको थिइनँ, यही कपडा लगाउँदाखेरि मलाई फोहोर टोपो भन्ने होइन, यो मैले सुटिङ सेटमा कपडा हालेको थिइनँ, त्यही हो। एउटा फोहोरीको रूपमा चिन्न बाध्य भएँ र पदुराको रूपमा चिन्ने बाध्य भएँ। ओके, यस्तो यिनीहरूले मजाकको रूपमा लिए पनि, तर मलाई चाहिँ कस्तो मनमा हर्ट भयो कि, पीडा भयो कि, पीडादायी भयो कि होइन। यही हो ल। ओके।
होइन, ल ठिक छ। एक पाइला पछाडिबाट गइदिनुहोस् त आकृतिजी, एक पाइला पछाडिबाट गइदिनुहोस्। अनि ऊ चाहिँ क्रिस चाहिँ उता अलिकति उता टर्निङमा जानु है। Okay, rolling and action.
ए आइस त, भेटिस क्यामेरा।
त्यही रहेछ यार, कसैले नलगेको क्या।
ल त नि, अब फोटो खिच्न।
ओके छ।
अब कसको डाइलग छ? ए
तपाईँको।
उसको चाहिँ छुट्टै रियाक्सन काटौँ। आदित्यको।
खै त स्क्रिप्ट कता गयो?
स्क्रिप्ट उहाँ राखेको जस्तो मान्छेको अघि कता।
मलाई खासै वास्तै नभए जस्तो नि, कस्तो मनै मनै कस्तो।
ल हस्, एकदम बिल्कुल हुन्छ। ए भइ। ल त सानो, मजा।
खै उतापट्टि फर्किदेऊ त दिव्या।
ल फोटो खिच्दै त मेरो पनि कस्तो भयो, धेरै भयो। यतापट्टि साइड हो यति है। म त्यो बाहिरबाट आएर फोटो खिचिदिन्छु।
दिनुपर्ने हो।
लाइन त तलबाट दिने यहाँनिर देखिन्छ। ल यतापट्टि फर्क पहिला। अनि सुन है, मिडमा छ, म ठ्याक्कै यहाँ आयो है, दौडेर आयो, यहीँ छौ तिमी है, यहाँबाट अनि ठ्याक्कै यहाँ मिल्छ नि त है, यहाँनिर यहाँ आइसकेपछि क्यामेरा समातेर आयो है, कता गयो यार?
अँ हो त्यति।
अनि यहाँ आइसकेपछि ठ्याक्कै ए क्यामेरा भेटिस्, अनि यार त्यही रहेछ भने डाइरेक्ट भइसकेपछि अनि फोटो खिच्दै।
कस्तो तेरो बुद्धि भन है तिमीले, किनभने
फाइनली साथीहरू, अहिले चाहिँ हाम्रो यो मन्दिरको सुट सक्यो होइन। सो अब हामी चाहिँ यहाँदेखिबाट अब सुट सक्यो होइन। सो अब चाहिँ हामी खाना गइन्छ है त।
बल्ल काठकुती लाउन ला मेरो राजालाई।
सो अब हामी सम्पूर्ण आर्टिस्टहरू अब खाना गइन्छ होइन, खाना त। फाइनल्ली साथीहरू, अहिले चाहिँ हाम्रो मन्दिरको सुट सकिएर चाहिँ अब हामी सम्पूर्ण आर्टिस्टहरू, कलाकारहरू खाना खाँदैछौँ। दाइ उचाल्नु न, उचाल्नु न। उहाँ चाहिँ हिरो हिरोइन हुनुहुन्छ होइन। घुमाउनु दाइ हिरो चाहिँ, वाउ दामी ल। सो त्यही हो साथीहरू, अब हामी चाहिँ खाना गइन्छ।
गरौँ रहेछ
यता हो, यता यता
ओ सानी ल्याउ त स्क्रिप्ट ल्याउ।
यता जाऊ, यता हो। कहाँ लाग्यो क्या स्क्रिप्ट दियो क्या उता? मेरो फुर्के दिन्छौ ल।
ल ल ल
भयो ल हे। सो अब हामी चाहिँ यता कपडा लगाएको त्यहाँ हुनुहुन्छ होइन, जुत्ता कपडा लगाएको त्यहाँ हुनुहुन्छ। अनि त्यसपछि सबैले अब आफ्नो गेटअप चेन्ज गरेर चाहिँ अनि हामीहरू चाहिँ खाना गइन्छ है त। सो फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू अब दुर्लुङको डाँडोलाई छोडेर हामी चाहिँ खाना खाँदै जाँदैछौँ होइन। सो यहाँ आउने सपना पनि मेरो पुरो भयो। बाई बाई दुर्लुङको गाउँ, फेरि फेरि भेटौँ होला है, पछि पछि फेरि कुनै मौका भेटेछ भने। Okay bye. छोड्न मन त थिएन क्या नि, अब काम सकेपछि छोड्नै पर्छ। हेर मेरो प्यारो साथीको गाउँ। अब साथीको गाउँ भन्नुपर्दा चाहिँ अब यहाँ मेरो साथी भन्नुपर्दा यहाँ यही दुर्लुङ, के दुर्लुङ भन्न छ एउटा कन्सर्न छ होइन, एउटा फेसबुकमा जोइन भएको होइन। यस अब यही मध्येमा कुन घर हो मलाई थाहा छैन नि, तर दुर्लुङको त्यो भ्यू टावर यानि कि टावरभन्दा मुनिमा यो मेरो घर भन्थेन होइन। सो यही नै यहाँबाट कुन मध्ये हो होइन, I don't know. My god, पुरा हेर्नु न, पुरा अब बल देखिरहेको छ यार।
छोडो जी छोडो।
अनि यो दिदी चाहिँ बलेवाली है, त्यो मेरै गाउँकी।
के?
ए मेरै गाउँकी हुन्न छ। जस्तो कि अब म बलेवाको पऱ्यो नि त, यो दिदी पनि बलेवाको है त।
को हो बोलेको?
हजुर बलेवाको होइन र, जे पाए त्यही।
जे पाइ त्यही। मेरो घर कहाँ बोले र?
ए तिमीसँग मेरो कुरा मिल्दैन त।
श्रीमानलाई भन्ने कुराहरू थियो। उहाँले जान्नुहुन्थेन, चिठी लेखिदिन्थेँ। अनि कोही कोही यो चाहिँ त्यहाँ एउटा पोके पोके भन्थ्यौँ हामीले, त्यो चाहिँ दाइसँग इन्डियामा नोकरी गर्थ्यो।
हजुर।
उसको बाउले चाहिँ छोरा मलाई चिठी लेखिदियो भने म त घाँस काट्न जानु छ मैले भने, घाँस काटेर मैले छोरा एउटा चिठी लेख्देऊ न भने मैले चिठी लेखिदिएँ। त्यो चिठी लेखेर मैले उसलाई पढाएर सुनाएँ, कस्तो लेख्थेँ भनेदेखि म बिरामी भएँ छोरा चाँडै।
अब गाउँठाउँमा बसिरहँदा यहाँले काम गरिरहनु भएको छ, अहिले अब हङकङ भएर बसिरहनु भएको छ, सामाजिक काममा कसरी जोडिनु भएको छ? यो सामाजिक रूपमा चाहिँ बाहिरै बसे पनि आफ्नो गाउँठाउँको माया त पक्कै पनि लाग्छ। यहाँ हजुर आउँदाखेरि कस्ता खालका सामाजिक कार्यहरू गर्नुहुन्छ, के गर्नुभएको छ?
मैले लाहुरे भएर मैले भन्दा यहाँ धेरै सामाजिक काम चाहिँ मेरो बुवाले गर्नुभएको, बुवाले दाइले, बुवाले चाहिँ नि 2029 सालमा हाम्रो यहाँनिर चाहिँ खानेपानीको चाहिँ कसैकोमा जोहारो थिएन, घर घरमा चाहिँ कुवामा गएर पानी लिनु पर्थ्यो।
हजुर।
त्यति बेला युनिसेफबाट चाहिँ यो 85 खानेपानी योजना भनेर 85 दुर्लुङ देउराली सल्यानसम्मको खानेपानी योजना राख्नुभयो।
हजुर।
त्यो चाहिँ गएको उसमा सम्पन्न भयो। यो सम्पन्न हुँदैन अब दुर्नुमा राजनीति अलिकति हिजोबाटै भएको परिवेश हुँदाखेरि।
है त साथीहरू, आजको भ्लग यही थियो होइन। तपाईँहरूलाई कस्तो लागेको छ मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.